पढ्नुहोस् त्यहाँ चाहिँ होइन, सेवाग्राही तपाईँ यहाँ त्यसै फन्डा मचाएर त हाइलाइट नहुनुहोस्।
सेवाग्राही यहाँ मेरोमा आउन सक्छ नि त।
मेरो कुरा के हो, हामी संविधानमा त
यो चाहिँ तपाईँको चाहिँ यो के अरे वडाको ऊ होइन, यो सरकारी डकुमेन्ट होइन, कुनै पनि फाइल
2011 अध्यक्ष अनि यहाँ 11 अध्यक्ष हुनुभयो त।
आउँछ।
नगर प्रमुख निर्णय भएको छ,
त्यही त नगर प्रमुख
यसो गर्नु न,
कार्यपालिकाको भएको
स्तरीय निर्णय गरेर,
हाम्रो किन आवश्यकता परेन मेयर साहब? यस्तो खर्च किन गर्नु
अब सुन्नु न, नगर प्रमुख स्तरीय खर्च के अरे तपाईँको चाहिँ निर्णय गरेर पठाउनु पर्ने डेडलाइन भयो। मैले यहाँहरूलाई के भने भन्दाखेरि नि, ए अध्यक्षज्यू, मैले यहाँहरूलाई नि सानो सानो असहमतिमा हामीले
मेयर साहब?
भोलि कार्यपालिकामा निर्णय भएको छ।
हलो नअड्काउँ भन्नु खोजेकै त्यही हो। अब तपाईँहरूले निर्णय नगरिदिइसकेपछि मैले एक्लै लेखेर पठाउनुपर्छ,
गलत मेयर साहब, गलत हो। बैठक स्थगित हजुरले गर्नुभएको, हामीले गरेको होइन।
समयले पर्खिँदैन।
र यही ठाउँमा मैले मान्छेले पेटीमा नगरपालिका मेयर साहब भने मान्छे मऱ्यो, बाटो हिँड्यो, बाटोमा पत्थर राखेको छ, नगरपालिका छ, श्रमदान ढुङ्गामा छ, आज त्यसलाई पनि घर किन जाँदैन? अनि स्थगित स्थगित अहिले बैठक स्थगित कसले गरेको मेयर साहब?
मान्छे मर्दाखेरि त सङ्घीय प्रहरीले हेर्दा भइहाल्यो नि, सङ्घीय प्रहरीले हेर्दा भइहाल्यो नि त, न के अरे मान्छे मर्दा त
अनि त्यो पेटीमा मान्छे हिँड्ने कि नगरपालिकाले व्यापार गर्ने?
नगरपालिकाले व्यापार गर्यो र
अनि अब त्यहाँ ठोकिरहेको छ, अब नगरपालिका छैन, खोज्यो भने भेट्दैन।
कहाँनिर कहाँनिर
अनि यो योजना के गर्ने? पुल बनी नबन्ने, शान्तिपथको बाटो बनी नबन्ने,
बन्नुपर्छ।
अनि यहाँ त बन्नुपर्छ, त्यहाँ त हामीलाई बदनाम गर्नुलाई जन्म छैन, यहाँ कहाँ भनेर भन्नुभयो, त्यो ठिक हो कि बेठिक हो?
जनप्रतिनिधि छ छैन भन्ने कुरा भन्दा पनि यस्तो हो कि अब त्यो तपाईँको चाहिँ नि के छ भने अब म कार्यक्रममा गइरहन्छु, कार्यक्रममा जाँदाखेरि खाल्डाखुल्डी थुप्रै थिए होइन, थुप्रै भइसकेपछि यस्तो छ भनेर तपाईँले पनि लेखेर ल्याउनुपर्छ क्या कहिलेकाहीँ
अनि मेयर साहब म आफै फिर्ता चाहिएको छ, 3 नम्बर 7 नम्बर 3 नम्बर कि चिया खाएको पैसा तिरेको अनि त्यो देख्नुभयो मेयर साहब।
गर्नुभएको छ, गर्नुभएको छ
अनि आफै फिर्ता चाहिने भोटिङ राजनीति सुरु गर्नुभयो, बनिहाल्छ भनिदिनु भयो, पैसा मैले निकाल्दा होइन म दिन्छु भन्नुभएको, कि खाएको 14 वर्ष चिया खाएको।
होइन। यस्तो छ हौ, यस्तो छ कि त्यो खाल्डाखुल्डी चाहिँ टालौँ न पहिला, 30 फिटे बाटो बनाउने भन्दा
कहाँ हजुर हामीले सोचेको हामीले ल्याएको आउटै हुन्छ।
है। ल
अहिले यो 10 नम्बर के भयो, यो सिधै एउटा हटाउनु पऱ्यो, हटाएर शान्तिपथको बाटो पऱ्यो, 3 7 2 15 को त्यो योजना हाल्नु पऱ्यो, खै पैसा।
कार्यपालिकाले पासै नगर्ने।
मेयर साहब एकछिन न मेयर साहब, त्यो शान्तिपथको अस्ति बहुवर्षीय योजनामा भनेर एउटा लिस्टिङ आएको थियो, त्यो लिस्टिङ
अनि आफ्नो मात्रै ढिलो गरेर हुन्छ मेयर साहब?
आएको छ बहुवर्षीय योजना थुप्रो छ हाम्रो, पुलबुल गर्ने गर्ने सबै गरौँ कि क्या हो।
होइन, त्यो बहुवर्षीयमा तपाईँले 5 लाख रुपियाँ पैसा पनि छुट्याइदिनु भएको छ होइन। अब त्यो हामीले बाटो बनाउने भनेर हामीले कतिपल्ट बस्यो, 15 3 7 2 हामी सबैजना बसेर उपभोक्तासँग बसेर गऱ्यौँ।
त्यो अगाडिको त्यो सिसाको घर भएको छ त
र त्यो यहाँ सुन्नुहोस् न मेयर साहब, यहाँ सुन्नुहोस् न, अगाडिको घरको प्रब्लम हो दुईवटा होइन, तपाईँको एउटा घरको भयो।
हो।
हामीले के भनेको भने 15बाट सुरु गर्दै ल्याउने, 15बाट हामी सुरु गर्दै ल्याउँछौँ। हाम्रो त्यहाँ बिचमा त कहीँ पनि छैन नि हामीलाई अप्ठ्यारो त। त्यहाँ आएपछि चाहिँ हामी सबैजना लागेर उसलाई कन्भिन्स हामी गर्छौँ, तर त्यो काम त सुरु गर्नु पऱ्यो नि तपाईँको। अब त्यो बाटो पनि बनेको छैन, हेर्नुहोस् है, खाल्डाखुल्डी टाङटाङ रुन्छ। अनि अब त्यो बाटो न टालटुल हुन्छ न के हुन्छ। त्यो बाटो हामीले 15बाट त सुरु गरौँ नि त, 5 लाख रुपियाँ छुट्याइदिएको लागि त्यसलाई हामीले टोकन बैना जस्तो गरेर राखिदिनु भएको छ। त्यो त सुरुवात त गरिदिनु पऱ्यो नि मेरो सब, त्यो बाटो 30 फुटे बाटो त कि त हामीले 15बाट तपाईँ दिनुहोस् त भयो, 5 लाख छ यो बहुवर्षीयमा हो नि त तपाईँको दाइ। जस्तै यो सदन रोड बहुवर्षीयमा बन्यो होइन मेयर साहब, बन्यो।
शहीद मार्ग बन्यो।
अब सहितमा हेर्नु झिलिमिली भएको छ
अब यसपालि पुतली लाइन बनाउने कि होइन, ओ चुप लागेर सधैँ सधैँ थुप्रो बोल्नुहुन्थ्यो, आज चाहिँ चुप लागेर के चाहिँ भन्दो रहेछ
होइन। बहुवर्षीय योजनामा त हो सबै बनाउने हो। यहाँ सुन्नुहोस् न,
होइन मेयर साहब, मैले भनेको करोड सबै बनाउने हो,
भनेर सुनिराख्नु भएको छ उहाँले है।
होइन यहाँ सुन्नु
तर नगर प्रमुखहरूको मान्छेले वडा चाहिँ तितेर आएकाहरूलाई बदनाम गरी हिँड्ने कि सुरक्षा पनि गर्ने, त्यो चाहिँ प्रश्न हो।
सबै बनाउन सकिँदैन
अनि मेयर साहबले बनिहाल्छ भनेर फिर्ता किन गर्नुभएको?
होइन, बनाउँदिनँ भन्न पाउँछु र मैले यो कुर्सीमा बसेर?
अनि यहाँ तपाईँले लाउने अनि यो गर्ने कि ऊ गर्ने भन्नुहुन्छ?
यहाँ सुन्नु जीवन दाइ, यहाँ सुन्नु न मेयर साहब, यहाँ सुन्नु
सुन्नु न, कुर्सीमा बसुन्जेलसम्म विकास गर्दिनँ भन्ने अनुमति छैन हामीलाई, त्यो विचार गर्नुहोस्।
जे पनि गर्छु।
तर कहिले बनाउँछु भन्ने चाहिँ अब कहिले कहिले हो।
होइन, मन पऱ्यो मेयर साहब, मेयर साहबलाई मन पऱ्यो भने चाहिँ तिते डाँडा हाल्ने, अनि जनतालाई एउटा कुरा भन्ने,
ए मेयर साहब, यो यहाँ सुन्नु न जीवन दाइ, मेयर साहब, यो
त्यो एउटा हटाउनु पऱ्यो।
ठिक छ,
शान्तिपथको त्यो
एउटा कार्यक्रम बाटो।
ठिक छ, ल
बाटो चाहिँ मेयर साहब हामी चारजना वडा अध्यक्ष यहीँ छौँ होइन, 15बाट सुरुवात गर्नु तपाईँले अनुमति दिनु पऱ्यो यो बहुवर्षमा हामीलाई।
हो।
ल सुरज सर, त्यो एकपल्ट ल्याइदिनु त हेरौँ।
पेजमा त छ, सबैतिर छ, बहुवर्षे होइन, सबैतिर छ।
होइन, त्यो त दिनु पऱ्यो क्या मेयर साहब, किनभने तपाईँको हेर्नुहोस् है माथिबाट हामीले त्यो माछा भौडीको बाटो आउँछ।
ल म विचार गर्छु हजुर,
अब फेरि विचार नगर्नु
होइन मेरो त कि मेरो भनिदिनु पर्यो, मेरो ग्रुपमा आइज, श्रमदानमा आइज, अनि तिम्रो काम सबै हुन्छ भन्नु पर्यो।
म विचार गर्छु।
होइन भने काम त्यसलाई हामीले बदनाम गर्नु भएन। उहाँ जाने वडा छैन यहाँ भन्यो, हामीले बदनाम गरी हिँड्ने। अनि एउटा ठाउँमा चाहिँ मेयर साहबलाई मन परेको ठाउँमा अथवा जातीयता हो कि धार्मिकता हो कि त्यहाँ चाहिँ हालेको हाले गर्ने।
ए त्यस्तो कुरा नगर्नु न हौ, तपाईँ फेरि कता जातीयताको कुरा गर्ने,
अनि मुख्यमन्त्रीबाट यत्रो यत्रो आयो, त्यो बन्दैछ, अर्को पनि हालेको छ, यसरी हालेको छ, तिनवटा
त्यस्तो हुँदैन, त्यस्तो कुरा नगर्नुहोस् न, त्यस्तो कुरा नगर्नुहोस् न।
डाक्टर साहब, त्यो अगाडि मुखको जुन छ नि त्यो तपाईँले अस्ति पहल गर्नुभएको त्यो भनिदिनु न।
ल अब यसो गरौँ, यसो गरौँ कि यसो गरौँ न। अब यो विषय गइसक्यो, गइसकेको कुरा भनिँदैन होइन, भनिँदैन
कहाँ गएको छ? हजुरले त्यही निचोरेर गर्नुभएको छ।
गइसके पनि नि कार्यपालिकाबाट निर्णय भएको भनेर पठाउनु भएन भने तपाईँको योजना स्वीकृत हुँदैन।
हो।
त्यो कुरो चाहिँ प्रश्न हो। किन कार्यपालिकाले निर्णय खोज्छ,
त्यो तपाईँले त्यही त, तपाईँले स्वीकृत गर्ने कि नगर्ने त कार्यपालिकाले?
हामी गर्ने तर छलफलसहित गर्ने।
गरेको गर्ने।
छलफल त गरौँ न, यहाँ गरौँ। अघि 8 नम्बरमा 1 घन्टा गऱ्यौँ, अब 10 नम्बर आयो
होइन मेरो साहब, मैले अस्ति भन्दा एउटै
आउँदैछ योजना, थपिँदैछ।
होइन, 10 नम्बरमा 1 घन्टा फेरि गरौँ।
अब यो योजना थप्दैन भने के
होइन, मेरो भयो नि साहब, मेरो वार्डमा नगरपालिका कुनै पनि छैन।
अहिले यो निर्णय नगर प्रमुख स्तरीय हुँदैन नि त कार्यपालिका।
मैले भनेको के भने एउटा एकपल्टको योजना आयो, बाटो बन्दैछ तिनवटामा, अघिल्लो पनि तिनवटा हालियो, अहिले पनि तिनवटा हालियो, अरू ठाउँमा हाम्रो नगर्ने कि मेयर
कार्यपालिकाले निर्णय गरेको
गर्ने
साहबलाई हामीले के गर्नु पर्यो? स्वतन्त्र नागरिक समाज हुनु पर्यो कि म मेयरको दाहिने हुँ भन्नु पर्यो कि
होइन हजुर, त्यस्तो केही गर्नु पर्दैन।
भन्नु पर्यो क्या त्यो मुखको अगाडि भन्नु नि, तपाईँले बोल्नु न।
भनिदिनु पर्यो मलाई।
त्यो उहाँले
आयो
अहिले अब त्यो कुरो के गर्नु त?
एकछिन एकछिन
मेयर साहब, एउटा कुरो नि, धेरै छलफल त भइहाल्छ, छलफलबाटै निकास हुन्छ नै। एउटा कुरो चाहिँ अब पछि अब यो सहरीकरण र अब यो बाटोको मापदण्डलाई र अब चाहिँ बाटोलाई मुभमेन्ट गर्ने कुरोहरू पनि छ नि त, होइन? हाम्रो त अलिकति अन्यथा नहोस्। अब यो अहिले जुन कुरा आएछ 2 नम्बर, 3 नम्बर, 7 नम्बर र 15 को कोरिडोर यस्तो छ, पछि त्यो भविष्यमा चाहिँ तपाईँको चाहिँ वान वेलाई पनि चाहिँ छोएर टु वे बनाएर जाने एरिया हो कि हामीले तपाईँलाई धेरै खेप हामीले ल्याएर दिएको पनि छौँ। यस्तो अलिकति यो चाहिँ अलिकति चाहिँ हाम्रो सुरज भाइ पनि यहाँ हुनुहुन्छ होइन, यो अलिकति यसलाई चाहिँ सिरियसै लिएर चाहिँ नि 15बाट यसलाई सुरु गरेर जाने, जति बजेटले भए पनि मुखको चाहिँ तपाईँको चाहिँ पछि त्यो चाहिँ जुन एउटा मापदण्डभित्र छिरेर लाने जिम्मेवारी सर्वप्रथम पहिलो चाहिँ मै लिनु मै लिन्छु होइन, र अरू साथीहरूले पनि सपोर्ट गरिहाल्छ।
दुईको पर्छ, दुईले लिनु त्यो हामी गरिहाल्छौँ।
मेयर साहब त त्यसै पनि गार्जेन्स भइहाल्छ, उमेर त्यसै पनि गार्जेन्स भइहाल्छ। एउटा चाहिँ यो चारवटा वार्डको कोरिडोरभित्र चाहिँ जुन जाने बाटो छ नि मेयर साहब, यसलाई चाहिँ नि हुन्छ भनेर चाहिँ आज नि तपाईँले भन्नुभयो भने हामी चाहिँ इन्जिनियर हाम्रो सुरज भाइसँग चाहिँ हामी बसेर चारजना अध्यक्ष चाहिँ बसेर त्यो काम गर्छौँ।
त्यो आशा
तपाईँले यति चाहिँ भनिदिनु भयो भने हामी अगाडि बढ्छौँ।
15बाट हामी सुरु गर्छौँ
15बाट सुरु गर्छौँ।
छ।
होइन।
यो चाहिँ तपाईँले जरुरत छ सुरज यो चाहिँ गरौँ न।
अब एकछिन ल, एकैछिन ल हुन्छ। अध्यक्षज्यू, विकासको अपेक्षाहरू धेरै छन्।
सानो राख्यो, सानो राखेँ मैले समय मागेँ।
अरू पनि छ।
ल ल बोल्नु, ल बोल्नु, बोल्नुहोस्, बोल्नुहोस्।
आज कस्तो भयो भन्दा अब लगभग 10 अध्यक्ष बेसी बोल्नुहुन्थ्यो, बोल्नु भएन भन्नुभयो कि चाहिएको कुरा बोल्छु, चाहिएको कुरामा, जायज कुरामा, चाहिएको कुरा, जायज कुरा, सत्य कुरामा अधिकार आफ्नो वडाका लागि आफ्नो योजना, आफ्नो एजेन्डा स्वरूप चाहिँ म बोल्ने हो।
हजुर, उहाँको कुरा सुनौँ है।
त्यो भएको कारणले गर्दाखेरि यहाँ के भयो भन्दा हामीले चाहिँ अलिकति कन्फ्युजन भएको जस्तो पनि लाग्यो हामी वडा अध्यक्षज्यूहरू सबैजना होइन। यो विषयमा चाहिँ अब 10 नम्बर यो विषयको हामीले चाहिँ एजेन्डामा छलफल गरिरहेछौँ भन्ने लाग्छ मलाई। उहाँहरू बहुवर्षीय नगरपालिकाको बहुवर्षीयको योजनाको एजेन्डाको 2 नम्बर, 3 नम्बर, 7 नम्बर, 15 नम्बरको कुराहरू निकाल्नुहुन्छ। एजेन्डा मिलेन जस्तो लाग्यो मलाई होइन। तपाईँहरू चारजना वडा अध्यक्षहरू छुट्टै मेयर साहबकोमा बहुवर्षीय योजनाको विषयमा चाहिँ त्यहाँ चाहिँ छलफल गर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
उहाँले वडा चाहिँ दिनुभएको छैन, उहाँ गएर भनिदिनुपर्छ छैन यहाँ गर्नुपर्ने भनेर।
उहाँ चाहिँ अध्यक्ष त्यहाँ चाहिँ राखिदिनु। यो कार्यपालिकामा यो एजेन्डाको विषयमा छ नि त, तपाईँको त बहुवर्षीयमा छँदैछ क्या। मलाई लागेको चाहिँ एजेन्डा यहाँ तालमेल मिलेन क्या यहाँ होइन। अनि यो विषयको कुराहरू हुन्। अनि जुन चाहिँ अब यो मेयर साहबलाई मेरो प्रश्न, सुरज सरलाई पनि अलिकति प्रश्न है, मलाई जहाँसम्म लाग्छ मैले एनालाइज गरेँ, यत्रो सबैजना बोल्नुभयो यो एजेन्डामा, यो तराई मधेसको एजेन्डामा, यो चाहिँ अस्ति समयभन्दा अगाडि नै यो उता पारित भएर उता हामीले गइसकेको एजेन्डा हो भन्ने मैले महसुस गरेँ। यसलाई चाहिँ मेयर साहबले अब यसलाई पास गरेर लैजाउँ भनेर उहाँले प्रस्ताव राख्नुभएको हो। तर यो चाहिँ अब हामी चाहिँ आज चाहिँ निर्णय गराएर चाहिँ निर्णय भइसके पछाडि चाहिँ हामीले पठाउने एजेन्डा चाहिँ होइन भन्ने चाहिँ मैले अनुभूति महसुस गरेँ। यो चाहिँ अलरेडी सेन्ड भइसकेको छ। अहिले आएर चाहिँ मेयर साहबले खालि हामीलाई चाहिँ डमीको रूपमा एउटा हामीलाई चाहिँ एउटा अनुरोधको साथ उहाँले सादर गरेको अनुसारले चाहिँ पास गरेर लैजाउँ भन्ने मात्र हो क्या उहाँको मनसाय चाहिँ। तर यो चाहिँ अलरेडी गइसकेको छ यो एजेन्डाहरू कार्यपालिकामा।
कार्यपालिका नल्याउँदा
अब होइन, मैले बोलिसक्नु लागि गइसकेको छ भने मैले अघि बुझेर म नबोलिकन बसेको होइन। मेयर साहबले पठाइसक्नु भएको छ यो एजेन्डा पनि, अगाडिको एजेन्डा पनि, समपूर्वक एजेन्डा पनि मेयर साहबले सबै पठाइसक्नु भएको छ। खालि हामीले सिग्नेचर मात्रै गरिदिनु पर्ने भनेर मैले महसुस गरेर चाहिँ नबोली चुप्पो लागेर बसेको क्या मेयर साहब होइन। मलाई थाहा छ तपाईँले पठाइसक्नु भएको छ। अस्ति यो स्थगित गर्नुभयो बैठक कार्यपालिका तपाईँले, त्यसभित्रमा काजाङ बुजुङ हुँदाको अवस्थामा होइन मौकामा हिरा खोल्ने स्टाइलले ढ्याम्मै हानिदिनु भयो सुटिङ होइन। म क्लियर छु कि अब अरू अध्यक्षज्यूहरू क्लियर हुनुभएको छ कि छैन, कि उहाँहरू झुक्किनु भएको हो कि भुलिनु भएको हो कि यो एजेन्डा चाहिँ भर्खर पठाउनु लागेको भन्ने हो। यो गइसकेको छ, सत्य कुरा हो होइन। होइन भने यहाँ म के अरे तपाईँहरूले जे भन्नुहुन्छ कारवाही गर्नुहुन्छ म गर्नु तयार छु। हामीले आज सिग्नेचर गरेर मात्रै पठाइदिनु पर्ने मात्र हो क्या यो एजेन्डा। यो चाहिँ मैले क्लियर छु, त्यो भएर म नबोली बसेँ मेयर साहब। अब हाम्रो पुतली लाइनको कुरामा कोअर्डिनेसन म यहाँ गर्दिनँ, अस्ति हाम्रो बातचित भएको छ, त्यसलाई पनि नहेरेर म तपाईँकै कार्यकक्षमा हाम्रो इन्जिनियरको कार्यकक्षमा आएर चाहिँ त्यो विषयमा पुतली लाइनको विषयमा बहुवर्षीय म त्यतिखेर तपाईँहरूलाई हाम्रो पैँतालिस भिडियो बाटोको जानकारी सबै तपाईँहरूलाई माइनिङहरू शुद्ध त्यहाँको स्थानीयको राजी खुसी सहितको म बुझाउने बाचा बन्धन गर्दै आज चाहिँ यति नै बोलेँ ल मेयर साहब, धन्यवाद।
ठिक छ।
पनि रु 5 लाख जति परेको छ, मैले देखेको थिएँ। हामीले कलभर्ट त बनायौँ मेयर साहब, कलभर्ट बनाएपछि त तल्लोलाई त्यो चाहिँ अब बर्खा आएपछि विगतमा पनि ठुलो पानी त्यहाँनिर हुन्छ, अहिले त्यो अब झन्झन त्यहाँ ठुलो नोक्सानी हुन्छ होला भनेपछि यहाँ एकचोटि आएर चाहिँ यहाँहरू चाहिँ हाम्रो सुरज सर तपाईँ सबै आएर त्यसलाई कसरी अगाडि बढेर जाने, त्यहाँको स्थानीयसँग बसेर छलफल गर्ने जिम्मेवारी म लिन्छु है। यहाँले आएर चाहिँ त्यसलाई चाहिँ यो विगतमा देख्दै दोहोरिन नदिनको लागि मैले यति मात्रै अनुरोध गरेँ, धेरै पनि बोलिनँ। ल धन्यवाद।
जाउँ। के अरे अघि मैले वाचन गरिसकेकै कुरा छ, यो बास्केटबलको दर्ने स्वीकृतिको लागि मैले
होइन मेरो त 10 चाहिँ के बोल्दा 11 जाने
10 भइसक्यो
10 अस्ति अरू भएको छैन नि त।
भइसक्यो त।
म त गर्ने मेरो त अनि म नोटा लेख्छु, एउटा चाहिँ 3-3 सय हाल्नुहुन्छ, अन्त चाहिँ एउटा पनि पर्दैन कि मलाई अब के कार्य सञ्चालन गर्नु आफूले चलाउनु, म सही मात्रै गर्छु
अब ठिक छ कि यस्तो छ हौ, समय रहेन नि त, त्यही भएर हामीले बैठकमा नि सानोतिनो
होइन। यो 2 वर्ष भयो पुल बनाउँछु भन्नुभयो, बाटो बनाउँछु भन्नुभयो, अनि यो एउटा कुरा मेरो छ, सिधै डाँडाको विरोध होइन, कुनै जातिको विरोध होइन।
हो अझै बनाउँछु भनिराखेकै छु
मुख्यमन्त्री कार्यालयबाट 1 करोड आयो, बाटो बन्दैछ।
भन्दैछ।
अनि फेरि यहाँ पनि 3 जना पऱ्यो, बाटो के हालियो। फेरि अगाडि पनि यहाँ पनि हामीले 3जना, यो 3 नम्बरमा पनि 3जना नै हाल्यौँ। कि 7 नम्बरका जनता हो कि होइन मेरो साहब?
हो हाल्नुपर्छ,
यो स्थिति नेवारहरूको मात्रै हो कि नगरको पनि सम्पत्ति हो? त्यो कुलुप नभएको थाहा छैन।
बनाउने भन्दैछु त
अनि कहिले हो? दिने बेला भइसक्यो त, 2 वर्ष बाँकी छ।
बनाउने बनाउने बनाउने
कि म पनि मेरो दल छोडेर आउनु पर्यो हजुरकोमा? होइन, यसमा त हुँदैन मेरो त। कि दल छोडेर आइज, म तेरो काम सबै गर्छु भन्नु, म छोडेर आउनु पर्छ, सोध्नुपर्छ। होइन, यो पक्षमा त काम हुँदैन कि मलाई म सही मात्रै गर्छु, कार्य सञ्चालन सबै यहीँबाट चलाऊ, विकास यहीँबाट गर, पैसा पठाउनु पर्दैन उहाँले केही पनि गर्दैन।
म डबल भेट्नु आउँछु ल।
काम चाहिँ जिम्मेवारी सबै उहाँको छ।
यस्तो छ,
अनि मेयर त तर उहाँले अध्यक्षलाई नै अप्ठ्यारो पर्ने वक्तव्य दिनुहुन्छ, अनि यो भएन भन्नुहुन्छ, अनि हामी कसरी बाँच्नु मेयर छ? यो एउटा हटाएर के गर्यो? के सादा उदाहरण आउँछ
अब यस्तो छ कि तपाईँलाई मैले फेरि एकचोटि भने ल,
मेरो चाहिँ नोटिफिकेसन हुन्छ मेरो ठहराइ यो कुरा
अब ठिक छ, नोट अब्जेक्सन्स हुन सक्छ, केही छैन, केही छैन।
होइन, मेरो अधिकारमा प्रयोग गर्नु पाउँछु।
अब यस्तो छ, के छ भने त्यही भएर यी विषय यो छलफलमै राखेर निर्णय गरौँ भनेरै मैले लिएको। यो जबरजस्ती यही हुनुपर्छ भन्ने मेरो छैन है।
यसलाई फेरि
है सुन्नु न, यही हुनुपर्छ भन्ने मेरो जबरजस्ती छैन, तर बैठक बोलाउँदा एजेन्डा सहित बोलाउनुपर्छ। एजेन्डा बिना तपाईँहरूलाई आउनुहोस् है भनौँ भने आउनु छ त भोलि केमा छलफल गर्ने त केही छैन। निर्णयार्थ मैले पेश गरेको हुन्छु कतिपय कुरा। अब यसलाई चाहिँ बेलामा छलफलले गरेर तपाईँलाई टुङ्गाइदिनुपर्छ क्या।
त्यसो हुँदाखेरि विभिन्न हाम्रा चाहिँ असहमतिको कारणले होइन, एउटै कुरामा उ गर्ने, अब हाजिर नगरौँ भन्ने खालका किसिमको चाहिँ भएको कारणले गर्दाखेरि समय भनेको चाहिँ यस्तो रहेछ जसले पर्खिँदैन। म तपाईँहरूलाई पर्खिन्छु, केही छैन होइन, आज राति 1 बजीसम्म म तपाईँहरूलाई पर्खिन्छु, तर समयले पर्खिन्छ त हामीलाई? समयले नपर्खेको कारणले गर्दा हो कि अहिले तपाईँले भन्नुहुन्छ नि मलाई पनि मन परेको छ त्यो लगाइदिनु जस्तो लागिरहेछ यत्रो भन्दा, तर समयले पर्ख्यो त अब यो त गइसक्यो होइन, यो त गइसक्यो।
तपाईँ कुन समय मेयर त्यो पठाउनु बेला 1 बजे सोध्नुभयो।
त्यसले गर्दाखेरि यो समपूरक र उसको पनि हेर्नुहोस्, अहिले हामीले चाहिँ नि एउटा थप्यौँ भने चाहिँ 15 नम्बरको अध्यक्षज्यूले के के भनेर चाहिँ यहाँ बहस भइसकेपछि एउटा थप्ने भन्ने भयो, त त्यो पनि फागुन 15 सम्म भन्ने अस्ति थियो होइन, एक्सटेन्ड गरेर फागुन तपाईँको चाहिँ मसान्तसम्म पुगाएर आएको कारणले होइन भने त्यो थप्न सकिँदैन थियो क्या।
होइन मेयर साहब, म सानो कुरा भन्छु।
यो कुरा बुझ्नका लागि मैले अनुरोध गरेँ यहाँहरूलाई।
होइन मेयर साहब, सानो कुरा भन्छु।
त्यसले गर्दा आगामी दिनहरूमा बैठकमा हामीले चाहिँ नि महत्त्वपूर्ण एजेन्डाहरू जुन आएको हुन्छ यसलाई चाहिँ समयमा गरौँ।
हजुर पाइप यो किन भन्दा मेयर साहब, होइन हजुरलाई एउटा जानकारी गराउँछु। पाँचवटा स्टेटबाट पाइप बोकेर माथि आउँदै हुनुहुन्थ्यो, मैले मेयर साहब नमस्कार भन्ने हेर्नु भएन। अनि अलिक माथि पुगेपछि यो बाटो बनेछ, यो तुरन्त बन्नुपर्छ, यो एउटा सिकाएको छ भन्दै हिँड्नुभयो मेयर साहब। एउटा उ लाउनु भएको छ, फ्याक्री फ्याक्री भयो, पाइप बोक्नु भएको छ, हिँडेको पाँचवटा स्टेटदेखि माथितिर कहाँ हिँड्नु म जान्दिनँ।
कहाँनिर
अनि त्यहाँ चाहिँ एउटा कर्मचारी गर्ने, अनि यो एउटा एउटा त के यहाँ अरू वार्डबाट काम गर्नु पर्दैन।
पर्छ त, अब यो गइसक्यो, गइसकेको कुरालाई के गर्ने?
म अलिकति
कि जिल्ला परिषदलाई चाहिँ के मेयरहरूको मात्रै बनाउनु पर्ने कि नगरपालिकाको स्थानीय सरकारले पनि गर्ने हो?
हो, त्यही भएको कारणले आगामी दिनहरूमा चाहिँ हामीले बैठक नगरौँ।
आगामी होइन, 2 वर्ष अगाडि भनिसकेको छ मेयर साहब, यो एउटा हटाएर सिटी नगर परिषद पुल हाल्नु मेयर साहब।
अलिकति केही बोलेर मेयर साहब सुन्नु है, यहाँ सुन्नु न, मेयर साहबले अहिले भन्नुभयो समय बित्यो, मैले गरेँ,
त्यसरी जान्छ क्या अब मैले
हाम्रो संसदीय नेताजीले अलिकति क्लियर गरेर बोलिदिनुहोस् न, यो भनेको यो, यो भनेको यो भनेर।
समय बित्यो कसको कारणले त्यो प्रश्न थाहा छ, प्रश्न छ।
2 घन्टा 3 घन्टा गइरहेछ भइरहेछ,
समय बितायौँ के कारणले त्यो पनि प्रश्न छ, यो कोट्याइ नराख्नु।
त्यो नगर्नु,
तर अब गइसकेको कुरालाई पनि संशोधन गर्न मिल्छ भने गरौँ भन्ने रिक्वेस्ट हो मेयर साहब, केही गर्न मिल्छ तर अर्थ छैन।
3 घन्टा 4 घन्टा लगाएर।
एउटा यहाँ कार्यपालिकाको निर्णय चाहिने भएर यो एजेन्डा आएको हो, कार्यपालिकाको निर्णय चाहिन्छ त्यसमा तपाईँले नगर प्रमुख स्तरीय निर्णय पठाए पनि कार्यपालिकाको निर्णय चाहिन्छ, खोज्छ नै। अब अहिले कुरो आयो, तपाईँले भन्नुभयो समयमा हामी कार्यपालिका बस्नुभयो के भन्नु, विगतको कुरा कोट्याउन मन छैन कि मेयर साहब। मैले यही ठाउँबाट भनेको थियो, हामीले माथि पठाउने योजना अन्तिम घडीमा छ है मेयर साहब, हामी अलिकति लचकतापन गरौँ भन्दाखेरि कस्तो कस्तो कारणले भयो योजना हामी छलफल गर्दा हुन्थ्यो त, कुन उपयुक्त हुन्छ त्यो छानेर पठाउँदा हुन्थ्यो, लबिङ गर्ने ठाउँमा लबिङ गर्ने वातावरण बनाउनु पर्थ्यो।
नगरौँ।
कसको कारणले भयो? हाम्रै कारणले भएन नि मेयर साहब।
हो,
तपाईँले पनि ममा गर्नुपर्छ, हामीले पनि ममा गर्नुपर्छ, तर लचकतापन चाहिँ अझै पनि मेयर साहब कता कता तपाईँले देखाउन सक्नु भएको छैन मेयर साहब, दुःख लाग्छ। विकास यो अन्तिम घडीमा भनेर यही ठाउँबाट मैले भनेको, त्यतिखेर मैले गाली खाएँ, बर्सात आयो, अहिले त गला लाग्यो नि मेयर साहब, घाँटीमा गला लाग्दैछ नि यो विषय। समयमा को हिँड्दैछ यो? हामी हिँड्दैछौँ कि छैनौँ? समयमा हिँड्नुपर्ने रहेछ कि रहेनछ त मेयर साहब? पाठ सिकाउँदैछ कि छैन यो विषयले?
त्यही भएर हामी सबैले अब चाहिँ समयमा हिँडौँ भनेको।
आगामी दिनमा मेयर साहब रिक्वेस्ट, धरानको विकास गर्न यहाँ अध्यक्षले मेरो मात्रै योजना हाल्नु 12 टका गरेको कसैले पनि होइन, छलफल हो यो, निर्णय निकाल्नुपर्छ, कुन प्राथमिकता हो, योजना पठाउँदा प्राथमिकता हेर्नु पर्थ्यो। योजना विषयगत समितिले योजनाले यो विषयगत समितिले बैठक बसेर योजना पठाएको हो कि होइन, छ कि छैन, प्राथमिकता दियो कि दिएन, खोज्न थाल्यो भने त धेरै ठाउँ छ नि। अनि लेखेर पठाइएको छ नगर प्रमुख स्तरीय। हामी कहाँ छौँ मेयर साहब? दुःख लाग्छ, साह्रै नै दुःख लाग्छ मेयर साहब।
मलाई पनि दुःख लाग्छ, हामी सबैलाई दुःख लाग्छ क्या, सबैलाई दुःख लाग्छ हामीलाई।
तर तपाईँ अझै पनि मेयर साहब इमोसनल्ली भावनादेखि बाहिर
तर यो मेयर त हामी मेयरलाई बचाउँछ, मेयरले चाहिँ हामीलाई गाड मार्दै हिँड्नुहुन्छ।
इमोसनली भावनादेखि कदर गरौँ, एकै अर्काको कदर गरौँ मेयर साहब।
त्यस्तो भन्नु हुँदैन ए अध्यक्षज्यू, त्यस्तो भन्नु हुँदैन, त्यस्तो भन्नु हुँदैन है,
यो योजना गइसकेको छ, हामीले जसरी हुन्छ हात काटेर जे गरेर हुन्छ हामीले निर्णय गर्नुपर्ने अवस्था हो, हामीलाई थाहा छ। तर एउटा प्रक्रिया त होस् न, हो समितिले पूर्वाधार समितिले निर्णय गरेर पठाएको हो यो, होइन भने के गर्नुभयो तपाईँले?
त्यो हुने भएकै
समितिले के गर्दैछ? समितिलाई किन पेन्डुलम बनाइँदैछ? आवश्यकता छ कि छैन भोलिको दिनमा समितिले?
ल अब यसो गरौँ न, 11मा जाउँ है।
दसैँ के भयो त्यो भनिदिनु न, अनि पो
मन खुसी एकजना व्यक्तिमा नगरपालिका चल्ने हो र मेयर साहब?
दसैँ निर्णय भएको छैन,
पास भयो। तपाईँहरू केही पनि बहस नै गरिराख्नुहुन्छ।
8 10 भएको छैन।
11 नम्बरको त्यही दर रेट गर्ने हो होइन, यसलाई अनुमोदन गरिदिनको लागि म अनुरोध गर्छु।
कोही कसैले मोटर लेख्छु भन्नुहुन्छ, कसरी निर्णय गर्ने?
3 11 अब्जेक्सन
हामीले निर्णय गऱ्यौँ कार्यान्वयन नहोला जस्तो छ मेयर साहब। खुसी पार्नुहोस् वडा अध्यक्षहरू, हामी त कार्यपालिका सदस्य तपाईँले कम्तीमा योजना छनौट त गर्नुपर्छ नि मेयर साहब।
होइन, यस्तो छ, सबैजना खुसी, सबैजना खुसी हुनैपर्छ। हेर्नुहोस्, सबैजना खुसी हुनैपर्छ, सबैको आफ्नो आफ्नो योजना छ।
अनि योजना छनौट गर्नु पर्दैन? कार्यपालिकाले सल्लाह गरेर कुन कुन योजना कुनलाई प्राथमिकता दिनुपर्छ भनेर छलफल गर्ने ठाउँ होइन यो।
सुन्नु न, सुन्नु न, सुन्नु न, हामीले सबैजनाको मनोभावनालाई समेटेरै गरिराखेको छौँ। हाम्रो बजेट पनि त्यही खालको छ होइन। अब यो योजना माग्ने कुराहरूमा पनि मैले एजेन्डा लिएर समयमा बैठक बोलाउँदाखेरि बैठकमा अब विविध कारणहरूले गर्दाखेरि चाहिँ तपाईँको निर्णय हुन सकेन। 5 घन्टासम्म एउटै कुरामा बसेपछि टाउको दुखेर सबैजना बिरामी झन्डै होला कि भन्ने स्थितिमा होइन हामीले चाहिँ नि स्थगित गर्नु पर्यो।
विशेष त तपाईँ बिरामी हुनुहुन्छ।
गरिसकेपछि अब समयले नेटो काटेको कारणले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ हामी सबैजनाले होइन,
त्यो हाम्रो कार्यपालिका सदस्यकोबाट भएको होइन है मेयर साहब, तपाईँले त्यो पनि कुरा भनिदिनु होला प्रश्न।
खोइ त्यो त कुन त अब त्यो त सबैलाई थाहा छ, फेरि सबैलाई थाहा छ।
मैले यही भनेको छु त्यतिखेर राजनीतिक दलबाट विकास गर्ने कुनै छैन, मेयर साहबले एउटा न एउटा चिस्किने लगाएर लडाउनुहुन्छ मेयर भनेर भनेको कारण यिनै एजेन्डाहरू हामीले पठाउनु छ र भनेको मेयर साहब।
राजनीतिक दलको कुरा नगर्नुहोस्, राजनीतिक दलको कुरा नगर्नु न।
अहिले धोका भयो।
यो हामी भनेको जनप्रतिनिधिको बैठक हो त, यो त राजनीतिक दलको प्रतिनिधि छैन नि यहाँ।
हामी दलबाटै आएकौँ, दलका भनेर प्रष्ट रूपमा हामी छाती खोलेर भन्छौँ नि मेयर साहब, हामीले दलले नै
के अरे त्यो
यसो
टेकाउँदैनौँ।
होइन,
गर्नु, यसो एउटा चिठी ल्याउनुपर्छ, पुल थपाउनु न,
पुल थपौँ
हाम्रो अर्थै छैन।
त्यहाँ माइकीमै लेख्नु पर्यो।
म तपाईँको त्यो पुलको लागि फाल्टै पत्र पठाउँछु, तर यसबाट हुँदैन, यो प्याकेटमा गइसक्यो।
होइन पठाउनु न, मलाई विश्वास भइसक्यो। किनभने तपाईँको ग्रुपले भन्यो भने तपाईँ तुरुन्तै गर्नुहुन्छ, हामीले भन्यो गर्नु न, किनभने त्यहाँ गएर आफैले वचन दिनुभएको छ, तर काम गर्नु भएको छैन।
अब यता सुन्नु न, अब यता सुन्नु न अध्यक्षज्यू, अब यहाँनिर तपाईँहरूले जे भन्नुहुन्छ होइन त्यो कुरा महत्त्वपूर्ण छैन भन्दिनँ, महत्त्वपूर्ण छ। मैले पठाएको कुराहरू चाहिँ महत्त्वपूर्ण छैन नि त।
होइन हजुर गर्नु, तर हजुर म तपाईँले ढङ्गे एउटा बाटोबाट हिँड्नुभयो।
होइन, छैन भनेको छैन मेयर साहब, छैन भने
के भयो?
यसलाई यसो गरौँ न, यो धेरै लामो भयो। यसलाई तपाईँ हामी सबैलाई थाहा छ यो परिस्थिति कसरी निर्माण भयो भन्ने कुरा। हाम्रो 3वटा बैठक त्यत्तिकै रोकियो। हिजोबाट नयाँ सुरुवात भएको छ हाम्रो छलफलको माध्यमबाट जाने। अब उपरान्त यस्तो खालको गतिविधिहरू नहोस् भन्ने कुरामा हामी सबै सजग हौँ। नेतृत्वले पनि भोलि एजेन्डाहरू ल्याउँदै गर्दा हिजोको जस्तो छलफल गरेर मेयर, उपमेयर, मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासकीय दलका नेताहरू बसेर त्यहीँ बसेर तपाईँको मेयर साहबको कोठामा बसेर छलफल गरेर इम्पोर्टेन्ट एजेन्डाहरूमा छलफल गरेर आउनुभयो भने यो समस्या रहँदैन। हिजोदेखि त्यो परिपाटीको सुरुवात भएको छ र अब यो अस्ति 2 महिना अगाडि नै लेखेर पठाइसकेको छ, अब त्यो फिर्ता पनि हुँदैन होइन। अब यसलाई हामीले अनुमोदन गरिदिने कि नगरिदिने त्यो मात्रै कुरो रह्यो होइन त। अब आउने उपरान्त दिनहरूमा कुनै पनि एजेन्डाहरू छलफलको विषय बनाएर जानु पर्थ्यो, तर हाम्रो छलफल हुन सकेन। के के कारणले सकेन भन्ने कुरो तपाईँ हामी सबैलाई थाहा छ होइन त। मिडियाले सबै कुरोहरू बाहिर दिएकै छ, हामी सबैले बुझेकै छौँ के के कारणले भएन, कसको कमी कमजोरी भयो होला, कसले ममा भन्नुपर्ने भनौँ। हिजोदेखि हामी ममा भनेर अगाडि बढ्न थालेको छौँ होइन त। त्यसैले अब आउने दिनमा यो सिस्टमलाई यथावत राख्दै अगाडि बढाउँदै अहिले भएका कुराहरूलाई चाहिँ अब अरू छलफल गर्छौँ, भएका कुराहरूलाई अनुमोदन गर्ने कि नगर्ने त्यो कुरोमा चाहिँ क्लियर हौँ हामी। मेरो चाहिँ साथीहरूसँग आग्रह, अब यहाँ जति नै छलफल गऱ्यो भने 10वटा हाल भन्यो भने 5वटा हाल भन्यो भने एउटा हाल भन्यो भने त्यो अर्थै छैन, अर्थहीन कमाइराख्नुपर्ने आवश्यकतै छैन मलाई चाहिँ लाग्छ। हस्, धन्यवाद।
एउटा कुरा मैले भन्नु खोजेको के भने नपऱ्यो।
मेयर साहब, यो 3 नम्बर र 10 नम्बरको जुन छ नि,
अनि एउटा ग्रुपको र एउटा आफ्नो पार्टी अथवा हामी चाहिँ पार्टी झोले भयौँ मेयर साहब भरे पनि आउला
ओ जीवनजी,
ए त्यस्तो नभन्नु न हौ, तपाईँ वडा अध्यक्ष हो, वडा अध्यक्ष हो, वडाको सिनियर मान्छे।
होइन। मेयर साहबको चाहिँ कुरीलाई जो छ त्यो स्वतन्त्र भएर होइन।
यो 3 नम्बरको र नि 3 नम्बरको
अब एउटै एजेन्डा पिल्छामा हाल्ने, एउटै आश्वासन दिएर कामै नगर्ने, अनि म जिम्मेवार।
ओ जीवनजी त्यही विषय भन्दैछु म, पक्नु न दुईटा कुरो ल।
यदि हिजो सबैले के के गर्नुभयो त्यसको मेरो प्रश्न
ओ जीवनजी,
बोल्नु न, बोल्नु दिनु न, के भन्नु बोलिसकेको छ, बोल्नुहुन्छ त के गर्नु?
म यो 3 र 10 को बोल्दैछु, धेरै बोलिसक्यो त।
यो 3 र 10 नम्बरको बुँदा छ नि, यो 3 र 10 को बुँदामा नि यो चाहिँ अलिकति डुप्लिकेसन भएकै छ कि, यसलाई चाहिँ तपाईँको चाहिँ नि एउटा सच्याएर चाहिँ एउटा चाहिँ लानुपर्ने अवस्था छ कि यो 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 यसलाई चाहिँ अलिकति गर्नुभयो भने राम्रो हुन्थ्यो होला। मेयर साहब। सचिँदैन अब, हो र? केही पनि केही उपाय छैन। छैन भने अब ताली बजाउनु नि जति नै
किनभने रिस हुन्छ।
हो त, किन
म पनि कहिलेकाहीँ वडाबाट एकचोटि मैले अनुभव गरेको म
ठिक छ, ठिक छ। यसमा यो विषयमा हाम्रो के अरे उहाँ हाम्रो 7 नम्बर वडा अध्यक्षज्यूको असहमति भन्ने कुरा दर्ज गरौँ त, होइन? ठिक छ, ठिक छ। ल 11मा जाउँ। मैले अघि भनिसकेँ, इनफ्याक्ट यो अनुमोदन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। दुईचोटि पढिसकेँ।
यो कहाँको के हो भन्ने कुरा।
सुरजजी,
यो कहाँ कोड हो?
सुरजजी।
शिक्षा महाशाखाबाट उठेको टिप्पणी हो यो। 17 नम्बर वार्डको स्कुलमा चाहिँ एउटा बास्केटबल ज्वालामुखी माविमा बास्केटबल कोर्ट राख्ने भन्ने चाहिँ बजेट केही छुटेको रहेछ। त्यसको चाहिँ हामीसँग दर रेट नभएको हुनाले हामीले तिनवटा फर्मसँग दर रेट मागेर सबैभन्दा कम जसले पेस गरेको छ उसको चाहिँ यहाँ पेस गरेको
यो चाहिँ के हो?
बास्केटबल कोर्ट छ, त्यसमा चाहिँ सेट सहित यो बोर्ड अनि नेट अनि रिङ समेत गरेर त्यो एउटा सेटै किन्न पाउँदो रहेछ। छुट्टा छुट्टै बनाउने भन्दा पनि त्यो रेडिमेडै किन्न पाउँदो रहेछ, त्यसको रेट
त्यो किन्नको लागि चाहिँ
12 नम्बरमा बाटो सम्बन्धमा हाल धरान 11 साबिक 9 क किता नम्बर यति यति व्यक्तिको किता नम्बर त दुईटा छ, व्यक्तिको नाममा रहेको दुईवटा प्रत्येक 6-6 फिट घर नक्सा कता छ, प्रत्येक 6 फिट 6 इन्च गरी दुई निजी बाटो गरी 13 फिट रहेको, तर कार्यपालिकाको मिति 75/12/8 को निर्णय नम्बर 1 अनुसार प्रत्येक निजी बाटो 8 फिट हुनुपर्ने 1 फिट 6 इन्च नपुगेकोले दुईवटा घडेरीमा नक्सा पास गर्न मापदण्ड नपुगी समस्या भएकोले उक्त दुई घडेरीमा घर नक्सा पास गर्न छलफल गर्दा मुख्य बाटोबाट 25.20 फिट कि मिटर हो?
मिटर होला नि,
मिटर के अरे मिटर है, यहाँ छुटेछ, यसलाई पनि लेख्छौँ। मिटर मात्र लम्बाइ भएकोले दुई घडेरीको मुखको चौडाइ 13 फिट रहेकोले सोही अनुसार सोममाया चेम्जोङ र
मिटर हो,
25 फिटको बाटो हुँदैन त्यति छोटो है। चेम्जोङ र गाउँमाया गुरुङको घर नक्सा पास गरिदिउँ भन्ने प्रस्ताव मैले राखेँ। यो के हो एकचोटि तपाईँले एकचोटि भन्नु, एकचोटि घर नक्साको व्याख्या सुन्नु है त।
सुन्नुभयो साथीहरू, यता
यो चाहिँ उहाँहरूको कस्तो छ भन्दाखेरि अगाडि एउटा मापदण्ड कायम भएको बाटोले भेट्यो, त्योदेखि पछाडिको जग्गामा चाहिँ नक्सा पास गर्नुपर्ने, त्यो हुनाले चाहिँ साइडबाट चाहिँ हाम्रो निजी बाटो 8 फिटको हुँदाखेरि चाहिँ घर नक्सा पास हुने हाम्रो कार्यपालिकाको निर्णय थियो। त्यो 8 फिट निजी बाटो भनेको चाहिँ पछाडिको घडेरीले मात्रै युज गर्ने, उसकै नाममा हुन्छ र त्यो एकजनाले मात्रै प्रयोग गर्ने जग्गा पनि हो। त्यसमा मात्र 6.5 फिट भएको रहेछ भनेको 1.5 फिट पुगेन। त्यही नपुगेको कारणले गर्दाखेरि उहाँले त्यहाँ घर बनाउन पाउनु भएन। अनि साइडको अवस्था पनि त्यस्तै खोलेको रहेछ, त्यहीसँग टाँसिएको ठ्याक्कै अपोजिटमा नि 6.5 फिटै रहेछ। दुईवटा जोडेर त हाम्रो 13 फिट हुने भयो। अनि त्यो दुईवटा जोडेर निजी बाटो त्यही दुईवटा घडेरीले मात्रै प्रयोग गर्ने हिसाबले चाहिँ नक्सा पास गर्ने कि भनेर यो प्रस्ताव आएको हो।
सर, यो त कुरो त ठिकै आयो कि पछि एउटाले बेचिदिन्छ होइन, उहाँहरूको सहमतिमा बाटो खोल्नुहुन्छ, एउटाले बेचिदिन्छ, अर्कोले भोगचलन गर्छ।
बाटो त त्यो रहि नै
सर, अर्कोले अर्कोलाई हुन्छ। यो व्यक्तिगत बाटोहरूको यति तनाव भएर अहिले जुन 4 फुट निस्केको कारणहरू यी यस्तै कारणले हुन् क्या सर। पास गर्नलाई ठुलो कुरो भएन, तर भोलिको दिनमा चाहिँ यो के गर्ने त? यो विकराल रूप अवस्था आउँछ। नदिन पनि अप्ठ्यारो छ, दिन पनि अप्ठ्यारो छ विशेष।
यो चाहिँ एउटै व्यक्तिको मात्रै भएको हुनाले उसले त्यो बेच्यो भने के अरे बेच्यो भने नि बाटोसहितै बिक्री हुन्छ। किन भन्दाखेरि यो चाहिँ बाटो भन्दा नि निजी जग्गा नै हो, जसको चाहिँ न्यूनतम चौडाइ चाहिँ हुनुपर्ने नपुगेको मात्रै हो। उसले यदि बेच्यो भनेदेखि पनि बाटोसहितै बिक्री हुन्छ। किनभने
गरेर गरिदिने हो भनेको के छक्क लाग्यो, बोल्छु भनेर भन्दैछु। यही कुरा मैले दिनेश सरलाई मैले भने, यही सेम केस वडा नम्बर 10 विष्णु कुमार राईको जग्गा आफ्नै छोरी सुमिला राईले जग्गा पछाडिपट्टिको यही 8 फिटे बाटोको केस मैले जोड्न चाहेँ, तपाईँहरूलाई थाहा पनि छ। त्यतिखेर चाहिँ तपाईँहरूले पास गर्नु भएन, गाह्रो भयो, पानी बत्ती दिनुको लागि गाह्रो भयो, पानी धरान जोड्नुको लागि गाह्रो भयो, त्यो घर पछाडिको घर सूचीकृत गर्नुको लागि गाह्रो भयो भनेर भन्यो। आज यही केस चाहिँ तपाईँले फेरि तपाईँहरूले चाहिँ यो कसरी ल्याउनु भयो भन्ने मेरो प्रश्न क्या तपाईँहरूलाई। एउटै छोरीलाई आफ्नो बाउले विष्णु कुमार राई, तपाईँलाई मैले भने पुतल लाइनको बाउले छोरीलाई जग्गा बेचे, पछाडिपट्टिको जग्गा बेचे, साइडमा 8 फिटे बाटो खोलिदिएको छन्, त्यसलाई चाहिँ तपाईँहरूले घर नक्सा त्यो सूचीकृत गर्नको लागि अनकनाइ गर्ने, तपाईँको पानी बत्ती जोड्नुको लागि धारा जोड्नुको लागि अनकनाइ गर्ने, यही चाहिँ फेरि प्रश्न चाहिँ फेरि तपाईँहरूले कसरी ल्याउनु भयो? एउटा व्यक्ति के हो यहाँ एकछिन है मैले राखेँ यो प्रश्न तपाईँहरूलाई मैले बारम्बार तपाईँहरूलाई मैले भन्ने गर्दछु कि यो चाहिँ किन चाहिँ बारम्बार तपाईँहरूले यहाँ कार्यपालिकामा यहाँ आउँछ, यो आउनुको कारण चाहिँ के हो त?
त्यसलाई पनि ओपन गर्नु
कसरी ल्याउँछ? वडा अध्यक्ष 9को वडा अध्यक्षले ल्याउनु भएको हो यो? 11को वडा अध्यक्षले ल्याउनु भएको हो? एकछिन मैले प्रश्न वडा अध्यक्षज्यूलाई मैले सोधेँ, अध्यक्षले ल्याउनु भएको हो?
मैले कहाँ ल्याउनु, म त यहाँ पढ्दैछु।
हो, यही चाहिँ किनभने यो वडा अध्यक्षको मातहतबाट आउनुपर्छ। यहाँ त नत्र यहाँ के छ मिल्नेबाट सेटिङ हुनसक्छ है। म प्रश्न क्लियर है, मैले भन्दैछु यो विषयमा एकछिन।
हो, यो यहाँ नगर प्रमुख र कर्मचारीको सेटिङ छ यहाँ।
यहाँ यो चाहिँ म क्लियर भन्छु, यो किन वडा अध्यक्षको मातहतबाट आउनु पर्यो
यो सबै न्याय पाउनु पऱ्यो नि, पाउँदा त सबै
एकछिन है,
है,
पाउनु पऱ्यो नि।
एकछिन है,
नत्र भने यो चाहिँ त्यसरी चाहिँ एकछिन मैले मेयर साहब राखिहाल्छु, मैले तपाईँलाई भन्न खोजेन। यहाँ हाम्रो मैले कर्मचारीहरूलाई बारम्बार फोन पनि गरेको छु कि यो मेरो वडा नम्बर 10को विषयमा के भयो, कसो भयो, यहाँ फाइल अड्क्यो, यहाँ भयो, के भयो, पानी भयो। मैले भन्दैछु उसकै छोरी आफ्नै छोरीको विषयमा यो कुराहरू यसरी भएको छ, बाटो यस्तो छ, त्यो जोडिदिनु पानी बत्ती भन्दा सूचीकृत गरिदिनुहोस्, त्यो गर्नु नहुने। आज यो एजेन्डा आयो, 11 नम्बर वाडाको वडा अध्यक्षज्यूको मातहतबाट पनि आएको रहेन रहेछ होइन। भनेपछि कर्मचारीले यो ल्यायो भने यहाँ के छ त होइन?
अब एकछिन है, यो विषय यो एकछिन है, एकछिन न, पास हुन्छ भने होइन, यहाँ पास हुने भने के अरे नगर प्रमुख स्तरीयबाट भयो अनुमोदन गरिदिनु भनेर भनिदिइहाल्ने है।
यो के कारणले चाहिँ भन्ने चाहिँ प्रश्न हुन्छ भने त्यो चाहिँ किन पास भएन त?
यहाँ सुन्नुहोस् के छ स्थिति भन्दाखेरि है, घर नक्साले पनि क्लियरली यहाँ राख्नुपर्छ र जुन सेटिङको कुरा कसले पो गर्दै थियो त्यो सेटिङ फेटिङको कुरा नगर्नुहोस् तपाईँहरूले है, त्यसमा मेरो स्ट्रङ अब्जेक्सन छ।
हजुर ठिक हो त,
सेटिङ फेटिङ केही हुँदैन धरान उपमहानगरपालिकाले। जसले सेटिङ गर्छ त्यो मान्छे भोलिदेखि गेटबाट भित्र आउँदैन। थुप्रैलाई मैले त्यसरी चाहिँ नि एक्सपेल पनि गरेको छु, तर स्टे अर्डर जारी गर्दै होइन कता कता को को शिक्षकहरू आइराखेका छन्। उच्च अदालतलाई पनि म भन्न चाहन्छु जे पाए त्यो तपाईँहरूले पनि नगर्नु। अब यहाँ कुरा के छ भने अब एउटा बाटो यहाँ रहेछ, अर्को बाटो यहाँ रहेछ, होइन त? दुईटा बाटो निजी बाटो जोड्दाखेरि चाहिँ कति फिट हुने?
13 फिटको
13 फिट हुने, होइन? त्यसले गर्दाखेरि त्यो 13 फिट हुने भएको कारणले गर्दाखेरि कति हो निजी बाटोको मापदण्ड कति हो?
8 फिट न्यूनतम हुनुपर्ने।
हो, 8 फिट न्यूनतम हुनुपर्ने। अनि 8 फिट न्यूनतम पनि तपाईँको थियो हो, अनि उहाँको किन दिनु भएन?
त्यो त छ त मेरो उहाँलाई सबै
त्यो उहाँको चाहिँ यस्तो छ, 8 फिट न्यूनतम हुने भनेर चाहिँ उहाँले सहमति गर्नुभएको रहेछ, तर त्यो अहिले जस्तो चाहिँ कित्ताकाट गरेरै 8 फिट छुट्याइसकेको चाहिँ छैन, दिने चाहिँ भनेर सहमति गर्नुभएको रहेछ।
अच्छा, त्यसो भने किता काट गरौँ, त्यो पनि गरौँ
यहाँ चाहिँ कित्ताकाट गरेर दिएको छैन, उहाँको पनि
हो।
होइन, त्यो
मैले के
कित्ताकाट गरेर
पनि गरौँ।
प्रस्तावना गरेको त त्यतिखेर अहिले किता काट गरेको छैन, अहिले चाहिँ पानी
दिनुभयो भने चाहिँ हुन्छ।
हो, यसो गरौँ न अध्यक्षज्यू, किता काट गरेर ल्याउनुहोस्, हामी पास
बत्ती चाहिँ तत्काल जोडिहाल्नुहोस् भनेर मैले आग्रह पनि गरेँ उहाँहरूलाई।
किता काट गर्दा हुन्छ होइन,
गरौँ है।
कित्ताकाट गर्दाखेरि चाहिँ हुने हो, कित्ताकाट चाहिँ गरेको थिएन,
त्यो गर्नु न,
किता काट धनीकुटा सल्लीकुटा किता काट सबै भइसकेको छ।
त्यही भएर हामीले गर्नु अस्थायी हो।
ठिक छ, त्यो हुन्छ भने त्यो पनि हुनु पर्यो।
त्यहाँ चाहिँ के भयो त, बाटोहरू नदेखेको कारणले गर्दा सानो गल्ली जस्तो बनाइदिएको छ। मैले उहाँहरूलाई के मैले प्रस्ताव पनि गरेको थिएँ, अहिले हाललाई चाहिँ सूचीकृत गरेर लाने, पानी बत्ती चाहिँ जोडिदिने चाहिँ गरिदिनुहोस् न, त्यो पछिसम्म आग्रह गरेँ क्या मैले।
सूचीकृत त भइहाल्छ नि, किन हुँदैन,
पानीपत्ती त भइसक्यो होला उहाँको, पानीपत्ती भइसक्यो होला।
त्यो कति बल्ल भन्नुहोस् त, होइन?
सूचीकृत भइहाल्छ।
यो यस्तो कुराहरू तपाईँहरूले चाहिँ हामीले अरू वडाको हुन्छ भने हामीले किन कुरा आउँछ क्या।
अब यस्तो छ, घर नक्सालाई पनि होइन, घर नक्सालाई पनि मैले यतिखेरै मैले निर्देशन दिएँ यही कार्यपालिका बैठक मार्फत होइन, तपाईँहरूले पनि प्रष्ट रूपमा भन्नुपर्छ, यस्तो उस्तो भन्नु हुँदैन। हामी भनेको दुनियाँभरको के अरे तपाईँको विषयवस्तु लिएर हिँडिरहेको हुन्छौँ है, कसको मापदण्ड कति कसको के भन्ने कुरा कण्ठ पारेर त्यही सम्झेर हिँडे हुँदैनौँ। तपाईँहरू डिपार्टमेन्टल हुनुहुन्छ, तपाईँ हेड होला, तपाईँको छैन डिपार्टमेन्टल, तपाईँको छैन कर्मचारीहरू तपाईँभन्दा जुनियरहरूलाई पनि भन्नु है, सूचीकृत गर्नु न, सूचीकृत त किन नगर्ने होइन, सूचीकृत गर्नु।
यो वडा अध्यक्षको मातहतबाट आउनुपर्छ यस्तो कुराहरू चाहिँ के हामीले
अब त्यो तर यता सुन्नु न, त्यो तपाईँको चाहिँ किता काट गरेर मात्रै गर्न सकिने भन्ने हो त्यसो भने किताकाट गर्नुहोस्, त्यो पास गर्नुहोस्, ल सहयोग गर्छु।
सेटिङ छ, म सेटिङको कुरा छैन भन्नु मेयर साहबले। मैले योभन्दा अगाडि विनयको सवालमा स्पष्ट मेरो वार्डको केसमा उहाँले अलिकति हिसाबले बाटो लेख्नु आउनुभयो हामीलाई, तल अदालतको निर्णय विपरीत बाटो लेख्नु आउनुभयो। हामीले के हो भन्दा हजुरले विनय सरले हजुरलाई दोष दिनुभयो। अहिले फेरि 8 नम्बर 10 नम्बर के केस आउँदा सूचित भएन। घरको बाटो आफ्नो चाहेको भने हजुर जस्तै हो, हजुरलाई मन पऱ्यो बजेट दिइहाल्ने, नभए बाइपास गर्ने, उहाँ पनि मन पऱ्यो भने दिइहाल्ने, मन पऱ्यो भने खुसी पार्नु पऱ्यो।
होइन हौ, सूचीकृत गर्नु र नक्सा पास गर्नुमा फरक छ नि।
सेटिङमा छ घर नक्सा पास, नभए कसैले अब किताकाट भन्नुभयो अहिले सबै घरका जग्गाहरू किताकाट भएका छैनन्, बाटो खोलिएका छन्। घर नक्सा प्योर पैसा कमाउ अभियानमा छ, सेटिङमा छ। हजुरले के भन्छ हाम्रो आत्महत्या भन्नु किन अस्ति कारबाही राम्रो विनय सरले
तपाईँले भन्नु है, अहिले सुन्नु न, अहिले मैले वचन दिएँ, विनयजी होस् या जोसुकै होस् यहाँ, होइन, जोसुकै होस्, जोसुकै होस् है,
त्यस्तो भेटायो भने त छोडिँदैन,
अब पैसा दिएको भेट्दैन, सेटिङमा पनि भेट्दैन।
इभन तपाईँ नै हो भने पनि, इभन तपाईँ नै हो भने पनि, इभन जनप्रतिनिधि हो भने पनि नराम्रो काम गरेको छ भने यहाँबाट आउनु हुँदैन, नैतिकताको हिसाबले आउनु हुँदैन यहाँ है।
छोडिँदैन नि फेरि।
त्यसले गर्दाखेरि जुन तपाईँले भन्नुभयो अब त्यो प्रमाण मलाई चाहिन्छ भोलि।
प्रवृत्ति चाहिँ के हो त?
उहाँले सेटिङ गरेको कुराको प्रमाण ल्याउनु न भोलि, भोलि ल्याउनु, अहिले ल्याउनुहुन्छ त, अहिले ल्याउनुहुन्छ त।
होइन, अनि कसैको त्यो हुने 10 नम्बर नहुने के हो?
उहाँले किता काट, सुन्नु न, किता काट गरेर मात्रै हुन्छ भन्ने उहाँले बोल्नुभयो।
अनि जसले भनिरहेको छ दिएन भनेर
अब त्यो लेखेर के अरे लेखेको हुन्छ होला नि त, लेखेको हुन्छ होला नि त, तपाईँले लेखेको कुरा गरेको हो, हो लेखेको कुरा गरेको किता काट गर्नुपर्छ भने किता काट नगरेको कारणले नभएको भनेर चाहिँ किता काट गरेको हुन्छ त।
किता गर्नु पर्दैन मेयर साहब, सबै किता काट भएको छैन। वडाले सहमत गर्नु पर्यो।
तर किता काट सुन्नु न, किता काट नगरी पनि हुन्छ भन्ने लेखेको रहेछ भने म उहाँलाई कारवाही गर्छु।
न सेटिङ भएन किता काट भन्नु
यो चाहिँ वडाबाट आएको के हो कि होइन, के हो वास्तविकता?
सबै कुरा वडाबाट आउँदैन है।
भोलि समस्या होला, पास गर्ने ठुलो कुरो होइन, भोलि समस्या भयो तनाव
त्यो चाहिँ सुन्नु न, त्यो चाहिँ सुन्नु न, त्यो चाहिँ सुन्नु न, त्यो चाहिँ किन भन्दाखेरि सुन्नु है यहाँ, किन कि त्यो उसमा छ कि
हो त।
वडा वडाबाटै आउनुपर्ने हो।
त्यो फाइल एकछिन न, त्यो ढड्डामा वडाको सिफारिस छ,
अब ए मेयर साहब, नगर प्रमुखज्यू एकछिन पक्नु तपाईँ ए साथी एकछिन नगर प्रमुखजी,
त्यो ढड्डामा के अरे तपाईँको चाहिँ वडाको सिफारिस छ कि छैन त्यो उसमा फाइलमा?
छ पनि होला, एकचोटि हेर्नै पर्ने हुन्छ, सायद
म मेरो कुरा राखेँ,
अनि त्यस्तो कुरो गरेर हुन्छ।
छ होला,
नगर प्रमुख मेरो कुरा राखेँ, मेरो कुरा सुन्नु।
होइन, वडाको सिफारिस बिना कसरी फाइल उठ्यो?
वडाको सिफारिस पनि थाहा हुँदैन, अनि
होइन यसो न, तातिनु हुँदैन मेयर साहब, तातिनु एकछिन
हेर्नुपर्छ मात्रै भनेर हुन्छ,
वडाले कुनै न कुनै कागज नदिकन त त्यो
छ होला सायद,
पक्नु न,
होला भनेर हुन्छ।
फाइलै उठ्दैन नि।
हुनै पर्ने हो।
होइन पक्नु न, तातिनु आत्तिनु हुँदैन, तातिनु तपाईँभन्दा बढी आउँछ, मलाई आउँछ क्या, मलाई तपाईँभन्दा बढी आउँछ,
तातिनुहोस्, तपाईँ पनि तातिनुहोस्,
भोलि आउँछ।
तपाईँभन्दा बढी तातिनु मलाई आउँछ है, फेरि याद गर्नुहोस्।
तातिनुहोस्,
त्यहाँ तातिनु तपाईँले हप्काउनु होइन, तपाईँ हप्काउनु यहाँ सुन्नु एकछिन पक्नु यहाँ।
एउटाले चाहिँ दिने, एउटाले चाहिँ नदिने।
तपाईँले हाम्रो अभिभावकहरूले सिस्टम प्रक्रिया पद्धतिमा हिँड्नु होला। तातिनु तपाईँले हिजो तपाईँको च्याम्बर तपाईँसँग तातिनु धेरै आउँछ, फेरि धेरै सिकेको छ हामीले। सो that चुप्पो लागेर तपाईँले हाम्रो कुरा सुन्नुहोस्, हाम्रो कुरा सुन्नु, हाम्रो कुरा सुन्नु।
होइन तातिनु न, तपाईँको के भयो? तातिनुहोस्,
तपाईँ अहिले किन तातिनुहुन्छ, हप्काउनुहुन्छ किन, यहाँ किन हप्काउनुहुन्छ किन गर्नु?
तातिएर कुरा गर्नुहोस्।
तपाईँले त हाम्रो कुरा सुनेर निर्णय गर्ने हो नि मेयर साहब, हाम्रो कुरा सुन्ने तपाईँले।
सेटिङको कुरा किन गर्नुभयो तपाईँले?
अब यहाँ तपाईँ के भन्दै हुनुहुन्छ भने सिधै वडाबाट आउँदैन मेरोमा आउँछ भन्नुहुन्छ। नेपालको संविधान 2072 पढ्नुहोस् राम्ररी, आज रातभरि पढ्नु, भोलि दिनभरि पढ्नुहोस्। त्यहाँ चाहिँ होइन सेवाग्राही होइन, तपाईँ यहाँ त्यसै फन्डा बचाएर त हाइलाइट नहुनुहोस्।
सेवाग्राही यहाँ मेरोमा आउन सक्छ नि त।
मेरो कुरा के हो, हामी संविधानमा त काम गर्ने मान्छे, त्यही संविधानको धारा 396 पढ्नु राम्रो।
फन्डाको कुरा नगर्नुहोस् है, फन्डाको कुरा नगर्नुहोस्।
अनि त्यो पछाडि बनिएको स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को दफा 16 तपाईँको, 12 हाम्रो, 21वटा मन्त्रालय मात्रै नभएर यो सबै सरकारसँग जोड्ने हाम्रो अधिकार छ। तपाईँ हप्काउने हामीले सबै वडाबाट आउनुपर्छ, नगर प्रमुख सिस्टम त्यो हो। सबै वडाबाट तपाईँकोमा आएपछि तपाईँले तोक लाएर अनि शाखामा जाँदा त्यो न्यायचित हुन्छ। हाम्रो कुरा त्यसो है। हजुरकोमा हाम्रोबाट आउँदा जस्तो 11 अध्यक्षले मेरो आएन, मलाई थाहा छैन। तपाईँ उच्चन्तीको काम गर्नु त हुँदैन नि। तपाईँ संविधानको मूल्य बनाउनु मेरो हो, हाम्रो अभिभावक तपाईँ, ऊ मेरो त्यही हो। तपाईँहरूले कहीँबाट घुसपैठ गरेर आउनु हुँदैन। यो संसारभरिका जनताले हेरिरहेको छ, यो कुरा बुझ्नुहोस्। तपाईँहरूले चटचट काटेर नहाल्नु, सबै कुरा हालिदिनु हाम्रो कुरा। त्यस कारणले हप्काउनु हुँदैन, हामी हप्किँदैनौँ है मेयर साहब। त्यसो ल, त्यसरी कुरा तपाईँ कसरी कराउनुहुन्छ?
तपाईँले कसैले हप्काएको छैन, तर सेटिङको कुरा गरेको हुनाले चाहिँ सेटिङ भन्ने कुरा, करप्सन भन्ने कुरा जिरो टोलरेन्स छ मेरो।
जोड, तपाईँ जोड कराउनुहुन्छ, तपाईँ कराउनुहुन्छ, जोड कराउनु हुँदैन।
तपाईँले जेसुकै भन्नुहोस्, तपाईँले जेसुकै भन्नुहोस्, वडाको यहाँनिर चाहिँ तपाईँको सिफारिस किन छैन?
नगर प्रमुखले कराएर आउँदैन, कराउनु हामीलाई आउँछ। उहाँको 11को छैन, थाहा छैन अरे
होइन, यो होइन।
थाहा छैन भन्नुहुँदैछ त। अनि
अनि वडा नम्बर 1 के अरे तपाईँको को हो यो? सङ्गीता लोहनी भन्नेले दिएको छ, को हो?
11 अध्यक्षलाई थाहा छैन भने 11 अध्यक्ष हो।
कार्यवाहक होइन? यो चाहिँ तपाईँको चाहिँ यो के अरे वडाको ऊ होइन, यो सरकारी डकुमेन्ट होइन।
त्यो त हाम्रो 11 अध्यक्षले अहिले यहाँ 11 अध्यक्ष भन्नुभयो त अहिले।
कुनै पनि फाइल उठ्दाखेरि सुन्नुहोस् है, कुनै पनि फाइल उठ्दाखेरि
फेरि 11को
मलाई थाहा छैन नि त, कार्यभार दिएको छ नि त नि।
यता सुन्नुहोस् है, यता सुन्नुहोस् है, कुनै पनि फाइल उठ्दाखेरि सुन्नु न, कुनै पनि फाइल उठ्दा सुन्नु न, कुनै पनि फाइल उठ्दाखेरि निवेदकले निवेदन दिन्छ, सम्बन्धित वडामा दिन्छ, त्यस पछाडि त्यो घुम्दै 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 लास्टमा गएर प्रमुख प्रशासकीय अधिकृत हुँदै योजना हुँदै प्रमुख प्रशासकीय अधिकृतबाट म कहाँ आउने हो होइन।
कहाँबाट जाने?
अनि मैले त्यसलाई चाहिँ नि एजेन्डामा लाउने कि नलाउने भन्ने प्राविधिकको पनि केही ब्रिफिङ सुनेर मैले गर्ने हो। कुनै पनि यत्रो ठुलो फाइल उठ्दाखेरि वडाबाट आएन भन्ने हुँदै हुँदैन नि है।
मेयर
जस्तै भए पनि कार्यभार त तपाईँको चाहिँ दिनुभयो उहाँले।
मेयर साहब सक्यो होला है, म सानो मेरो तिनको
तिनको
अनि यसलाई पास गरौँ न अब।
होइन एकैछिन होइन, यो बाटो यो बाटोको विषयमा हो के। मेरो त्यो मणिसुन्दर मार्गको लुप बाटोको 14 फुटे बाटो अलरेडी छ। मैले त्यो मेयर साहबकोमा फाइल पनि ल्याएको छु, त्यो बाटो दर्ता गर्नुपर्ने। अब त्यो 72 सालभन्दा उता भएकोले 20 फुटे बाटो कायम भएको भन्ने कुरा आयो, तर त्यो बाटो दर्ता भएन। तपाईँको 5-7वटा मात्रै घर छ, यता ड्रेन छ, उनीहरूले अलरेडी 14 छोडिराखेको छ। त्यो बाटो त दर्ता गरिदिनु पऱ्यो होला नि मेयर साहब। अब त्यो कार्यविधि बनाएर जाने भन्ने भएको थियो अस्ति।
गरौँ न, यस्तो छ कि सुन्नु न, अब मापदण्ड एउटा बनाएर हामी चलाइरहेछौँ। त्यो मापदण्डलाई अब जस्तै 20 फिट भनेको छ, अब तपाईँ हामीलाई कसैले प्रेसर दियो अथवा चाहिँ भावनामा हामी बगेर 18 गर्नु त मिल्दैन नि त। त्यसले गर्दा कि त 18मा पनि ओके भनेर हामीले निर्णय गर्नु पर्यो यो बैठकले।
होइन यस्तो छ क्या मेयर साहब, त्यो बाटोको त्यहाँको लोकेसन पनि हेर्नु पऱ्यो नि त। बाटो मैले कहाँ सुरज सरलाई पनि भन्छु, बाटो यहाँबाट 6 घर यहाँ छ, यता ड्रेन छ, यहाँ मुनि बाटो छैन। 14 फिट त उनीहरूले अलरेडी छोडिसकेको छ। कि त अब यता ड्रेनपट्टिबाट तान्नु पऱ्यो हामीले बाटो। तिनीहरूलाई त घर बनाउनु बाटै दर्ता छैन मेयर साहब, त्यो 6-7 घर मात्रै छ त्यहाँनिर। उता फेरि तल इन्डिङ बाटो छ, यता ड्रेन छ। त्यसलाई त अब कार्यविधि बनाएर अस्ति गर्ने भन्नुभएको थियो मेयर साहबले।
ल ल गरौँ न, गरौँ कार्यविधि बनाऊ, कार्यविधि बनाऊ न त, कार्यविधि बनाऊ न त, बैठक म राख्छु नि त।
खै त मेयर साहब गर्नु भन्नुहुन्छ, विचार हुनु आँटिसक्यो। अब संयोजक तपाईँ नै हो,
ल
अनि त्यतिखेर एउटा कुन एउटा बैठकमा हामीले यसलाई कुनै एउटा बैठकमा यो बाटोकै विषय उठ्दाखेरि 2072 सालको भन्दा अगाडिको किता कार्ड उसले बाइचान्स लिएर आयो, किता कार्ड त हुन्छ नि त, मालपोतमा किता कार्ड गरेर आयो भने त्यो किता कार्डको प्रमाणपत्र पेसेर हामीले 14 फिट पनि दिनुपर्छ होला भनेर एकपल्ट यहाँ कार्यपालिकामै छलफलबाट निर्णय भयो जस्तो लाग्छ मेयर साहब।
बोल्नु।
दिइराखेको छ त।
हो, त्यसलाई टेकेर भए नि गरौँ न।
त्यो बाटो त्यो फाइलै छ मेयर साहब मेरोमा।
एकछिन ल, घर नक्साले एउटा यहाँ प्रश्न आयो, 72 फिट भन्दा 72 सालभन्दा पहिला किता काट गरेको छ भने 14 फिटे बाटो हामीले पास गर्छौँ होइन,
100 मिटरसम्मको निर्णय गरिराखेको छ।
गर्छौँ भन्ने आयो।
त्यो के बिना यहाँ सुन्नु, त्यो एउटा फाइल हाम्रो प्राविधिकले उठाएर टिप्पण उठाएर कि त्यो मेरो मणिसुन्दर उताको बाटो, अनि पछि मेयर साहबकोमा तपाईँले पठाइदिनु भयो नि त टिप्पण उठाएर, थाहा छ नि त्यो फाइल म
त्यो 72 फिटभन्दा 72 सालभन्दा पहिलाको किता काट हो,
पछाडिको हो।
पछाडिको चाहिँ हो। त्यो मापदण्डले दिएन र त्यो मापदण्ड हामीले पहिला चेन्ज गर्नुपर्छ क्या।
त्यही भएर तपाईँले टिप्पण उठाइदिनु भएको थियो नि त्यहाँनिर होइन। अब त्यहाँ 6वटा मात्रै घर छ विनयजी, हेर्नुहोस् है, इन्डिङ बाटो छ, यहाँ ड्रेन छ। मैले सुरज सरलाई पनि मैले अस्ति पनि भने त्यो साह्रो समस्या भयो त्यहाँ भन्नु खोजेँ मैले।
यसमा हजुर अध्यक्ष, यस्तो छ, हामीले सबैले हाम्रो मापदण्ड एकपल्ट राम्ररी अध्ययन गर्नुपर्छ। हामीले के के पास गर्यौँ भन्ने, हामी कर्मचारीले त्यो मापदण्डले जे भनेको त्योभन्दा दायाँ बायाँ जान मिल्दैन होइन।
बुझेँ
अब 72भन्दा अगाडि हजुरहरूले नै पास गर्नुभएको छ, 72भन्दा अगाडि चाहिँ मात्रै हामीले 14 फिट गर्न सक्छौँ, त्योभन्दा पछिको 20 फिट गर्ने भन्ने सङ्घीय सरकारको पनि ऐन छ। त्यो भएपछि हामीले फेरि अब हाम्रो राजी खुसी अनुसार फेरि 14 फिट गर्न मिलेन।
होइन, अब यसो गरौँ त, ल ठिकै, ल त्यो विषय गरौँ न यहाँ सुन्नु न।
अब बरु त्यस्तो समस्या छ भने फेरि बसेर त्यस्तै केही पास गरिदिनुहोस्, अनि त्यसपछि हामी पालना गर्छौँ होइन।
त्यही त मैले मेयर साहबलाई मैले रिक्वेस्ट कार्यविधि बनाएर चाहिँ गरौँ भनेर।
तर के भने ऐन कानुन एकपल्ट राम्ररी पढेर, किन अहिले पनि आयो के भने हामीसँग माथि 13 नम्बर वार्डको चाहिँ बाटो 4 फिट मात्र भयो पछाडि, त्यतिखेर 14 फिट मिनिमम मापदण्ड थियो, 14 फिट कायम गरेर गयो। 14 फिट कायम गर्ने त्यतिखेरको प्रतिनिधिहरूलाई बरु धन्यवाद पो दिनुपर्छ जस्तो लाग्छ त। 4 फिट भएर 4 फिटमै नक्सा पास गरिदिने त होइन होला त्यो त। यो होइन, 14 फिट क्लियर गराउनु त अब हाम्रो जिम्मेवारी आयो नि, त्यो त क्लियर गराउनु पऱ्यो
फिट पनि हुनु पऱ्यो नि त, त्यो 14 फिट हुने कसरी गर्नुहुन्छ त?
यसो हो क्या, यहाँ सुन्नु न, ए
नि। एकातर्फ हामी
त्यसको क्षतिपूर्ति कसले
सुरज सर,
होइन, एकातर्फ हामी के भने एकातर्फ हामी चाहिँ मापदण्ड घटाएर पनि गर भनेर यहाँ हजुरहरूले नै भन्नुहुन्छ, अनि फेरि त्यसपछि चाहिँ अनि त्यो त्यसरी गर्दाखेरि अर्को जनप्रतिनिधि फेरि आएर चाहिँ कि त्यतिखेर किन गरिस् भन्ने त्यो कुरो त भएन नि त।
दिन्छ? हो
त्यो होइन नि सर, मापदण्डको अनुसार तपाईँ 4 फिटे नक्सा काटेर तपाईँहरूले यहाँ 14 फिटे बनाइदिएर हुन्छ। अहिले फिल्डमा तपाईँको अहिलेको त्यो बनेको संरचना कसले क्षतिपूर्ति तिर्ने त?
त्यतिखेरको प्रचलन नै त्यही थियो नि त सर, होइन? त्यतिखेर अहिले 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 होइन,
नक्सा पास भएको छ कि नगरपालिकाले तिर्छु भन्नु पर्यो?
अहिले जस्तो बाटो अहिले हाम्रो घरनक्सा शाखा प्रमुखले भने जस्तै बाटै फिल्डमा काटेर त गर्ने प्रचलन थिएन नि त। त्यतिखेर त्यही प्रचलन थियो, त्यो समस्या आएकोले अहिले हामीले चाहिँ उहाँले किता काट गरेर आएपछि मात्र गर्छौँ भनेर भनिराख्नु भएको छ नि त।
हो, त्यही हो चिज। अब एकछिन ल, अलिकति मैले राखेँ अध्यक्षज्यू, एकछिन ल।
अनि यस्तो के सर, त्यो
अब कर्मचारीलाई हामीले चाहिँ नि नीति निर्णय गरेर दिइसकेपछि, एउटा मापदण्ड दिइसकेपछि उहाँहरूले त्यसलाई कार्यान्वयन गर्नुपर्छ है। निर्णय गर्ने पोलिटिकल बडीले हो, त्यसलाई एक्जिक्युट गर्नका लागि काम गर्ने संयन्त्रलाई कर्मचारी संयन्त्र भन्छ, होइन त? कि कसो हो? कर्मचारीलाई खुसखुसी गरेको हुँदैन होइन।
हेलो
यहाँ सुरतजीलाई जे मन लाग्यो त्यो गर्ने, उता विनयजीले जे गर्ने होइन, हाम्रो अम्बिकाजीले होइन, हामीले गरेको निर्णय अनुसार उहाँहरूले काम गर्ने हो होइन।
हो, कार्यपालिका बैठकमा छु,
अब हामीले नै तपाईँको त्यस्तो भनेर चाहिँ तपाईँ हामीले नभए पनि हामीभन्दा अगाडिको सिनियर उहरूले होइन, अघिल्लो कार्यकालमा, त्योभन्दा अघिल्लो कार्यकालमा चाहिँ निर्णय गरेर दिइसकेपछि त त्यही लागू गर्नुहुन्छ नि उहाँहरूले त होइन।
नगरपालिकाको कार्यपालिका बैठकमा छु, बैठकमा छु क्या, बैठकमा भनेको
होइन, मेरो भनाइ
कि त 11 10 फिटमै गर्ने भनेर हामीले भन्नु पर्यो यहाँ, त्यो पनि फेरि मापदण्डभन्दा त्यो दुनियाँभरको त्यो के के जाति
होइन, बैठकमा छु भनेको के पठाउन मैले कुरा।
10 फिटमा त हुँदैन, भोलि दमकल छिराउनु पर्छ के।
माथिको त्यो निर्देशिकाहरू पनि फलो गर्नुपर्छ होला होइन, त्यो चिज छ।
10 फिटको बाटो छ, 5 फिटको
त्यसले गर्दा यो 11 12 नम्बरमा के गरौँ त लु भन्नुहोस्, गरौँ भने गरौँ, नगरौँ भने नगरौँ, ल भन्नुहोस्।
पास
ए ल ठिक छ, ल त्यसो भए ठिक छ।
पास
अध्यक्षज्यू तपाईँले पनि त्यो किता काट गरेर ल्याउनु, गरिहाल्नुपर्छ ल।
यो मेयर साहब, अर्को मैले के भने
गरेर ल्याएर काम गर्ने कुरो भयो त।
जस्तो मेयर साहब, मैले एउटा सानो कुरा राखिहालेँ।
विनय सरलाई पनि र मेयर साहबलाई पनि एउटा मैले पुतल लाइनको घर, महेन्द्र तामाङको घर चाहिँ त्यो मापदण्ड विपरीत छ। सुरुमा चाहिँ घर नक्सा पास गर्दाखेरि चाहिँ दुईवटा कोठा बनाएर पास गरे, त्यस पछाडि पास भइसकेपछि पछाडि एउटा कोठा थपेर माथि उठाएर चाहिँ त्यो पर्यटनको लागि भनेर मैले एउटा चिठी मेयर साहबलाई पनि बुझाएको छु।
ल
मुनिका
मेयर साहब एउटा सानो कुरा अहिले यही विषयमा
त्यो चाहिँ के भयो त्यो चाहिँ के भयो भने
यो यहाँनिर अर्को समस्या पनि छ, जस्तो 14 फिटदेखि मुनिका बाटाहरू चाहिँ अब के गर्ने त, व्यक्तिगतमा ढाल्ने त?
13मा जाउँ।
त्यो चाहिँ के भयो विनय साहब?
त्यसलाई पनि सूचीकृत एउटा जस्तो घर नक्सा बनाउँदा सूचीकृत भन्नुहुँदैछ। यो मैले सुरज सरलाई पनि भनेको छु,
अस्ति भर्खर
अब म यही विषयमा त्यो के अरे हाम्रो कार्यविधि बनाउने समितिको बैठक डाक्छु होइन, त्यसमा त्यो हाम्रो सबै मास्टर प्लान के के सबैलाई
हो, त्यो भनेको।
अनि यहाँ त 14 फिटदेखि मुनिका बाटा सबै
रेफरेन्स बनाएर हामी एउटा
मेयर साहब,
व्यक्तिगतमा गयो, त्यही गर्छ।
बनाउँछौँ, त्यसपछि चाहिँ तपाईँको चाहिँ लागु
होइन यस्तो छ मेयर साहब, जस्तो 3 तले घर बनेको छ, हामी सूचीकृत गर्न बोलाउँदैछौँ होइन, हामी सूचीकृत घर भन्दैछौँ, उसको 3 तला घर छ, बाटो चाहिँ अगाडि 10 फिट छ।
त्यो मैले पठाएको थिएँ
अब त्यो के गर्ने त्यो बाटोलाई? त्यो घर नक्सा सूचीकृत गर्न आउँदैछ, सूचीकृत गर्न पनि पाएको छैन, बाटो 10 फिट छ। अब कि बाटो पनि सूचीकृत गरिदिनु पर्यो, घर नक्सा पनि सूचीकृत गरिदिनु पर्यो, बाटो पनि सूचीकृत गरिदिनु पर्यो 10 फिटलाई। जनतालाई त रात दिन कि सूचीकृत गरेर नजाँदाखेरि अब आइज भने हामी बोलाउँदैछौँ।
पानी बिजुलीको कुराको लागि सूचीकरण गर्नुपर्छ भने हो है।
पानी त्यो त अब ल बाटो नभइकन सूचीकृत भएन।
बाटो गरिसकेपछि त्यसरी चाहिँ सूचीकृतलाई पास गर्दा भइगयो त।
10 फिटको बाटो छ, 10 फिटले घर नक्साले मान्दैन। अब कि त्यसलाई हामीले सूचीकृत बाटो पनि सूचीकृत गर्नु पर्यो। अब पास भएको भने एउटा त्यसलाई सूचीकृतलाई एउटा नियम बनाएर सूचीकृतमा लगेर त्यो घर नक्सालाई पनि सूचीकृत गर्ने।
ठिक छ, त्यसको पनि वे आउट गर्नुपर्छ हामीले। ल ठिक छ, हामी 13 नम्बरमा जाउँ।
मेयर साहब, खै त मैले भने त खै त अनि त्यो मैले घर, त्यो खरेको घर नाप्नु भनेर मैले बारम्बार बारम्बार मैले भनिरहेको छु। अनि मैले पत्र पनि तपाईँलाई दिएँ, उत्तर लाइनको म तपाईँलाई मैले पत्र पनि पठाइसकेको छु।
खरेको घर नाप्ने भनेको कुन चाहिँ खरेको घर हो, के भने
विनय सरहरूलाई पनि थाहा छ यो कुराहरू। त्यो नाप्नको लागि त्यो मापदण्ड विपरीत बनाएको घर भनेर घर नक्सामा पनि मैले पठाएको छु। अनि त्यसको प्रगति के भयो, त्यो घरलाई अब भत्काउने हो कि त्यतिकै पास गरेर लाने हो?
ठिक छ, म फाइन्ड आउट गर्न लाउँछु। के अरे विनयजी भोलि मलाई त्यो दिनु ल, के भएको ल। 13 नम्बरमा जाउँ। बाटो दर्ता तथा के अरे नामाकरण सम्बन्धमा धरान उपमहानगर है हो, धरान उपमहानगरपालिका वडा नम्बर 19 निवासी राधिका श्रेष्ठ समेत 5 जनाले दिनुभएको निवेदन बमोजिम बाटोहरूको नामाकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पुरा भई मिति 81/11/11 गतेको नगर प्रमुख स्तरीय निर्णयबाट स्वीकृत भएको बाटोको मापदण्ड नामाकरण अनुमोदन गरौँ भन्ने छ। भिक्टोरिया मार्ग 20 फिट, भिक्टोरिया मार्ग
ठिक छ, ठिक छ, ल
ल।
ठिक छ, ल।
यो त तपाईँहरूले मलाई अधिकार प्रत्यार्जन गर्नु भएको छ एउटा कार्यपालिका बैठक होइन।
ख पनि पास
खमा खको पनि नपढौँ, पढाउँदा पर्छ।
नपढ,
धरान उपमहानगरपालिका वडा नम्बर 15 निवासी बुद्धमाया लिम्बुनी, ओके, समेत 5 जनाले दिनुभएको निवेदन बमोजिम बाटोहरूको नामाकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी पेश गरिएको चाहिँ बाटोको नामाकरण मापदण्ड नामाकरण स्वीकृत गरौँ भन्ने छ। गुनासपद 14 फिट कञ्चन लाइन भन्ने छ। यो 14 फिट भनेको चाहिँ 72 अगाडिको हो।
यसमा त होइन, यसमा त होइन, यो सँगसँगै जोडिएका अन्य केस
यो 72 अगाडिको हो।
72 अगाडिकै मात्र हो सर, 72 अगाडिकै।
अच्छा, त्यो पनि लेख्ने गर्नु यहाँ निर्णयमा है।
अब यो पास गर्दै उहाँको सुझाव के छ?
72 अगाडि नै।